Alright guys, welcome back to another episode of SnuffkinVibes. अहिले चाहिँ हामी बिच बाटोबाट vlog start गरिरहेको छौँ है। अहिले चाहिँ हामी एउटा समुद्रको छेउमा खतरा त्यो अस्ट्रेलियातिरको जस्तो त्यो ढुङ्गाहरूमा मान्छेहरूले photo video हाल्ने ठाउँ, photo भिडियोहरू हालिरहेको हुन्छ नि अस्ट्रेलियाको मान्छेहरूले। अब जस्तै त्यहाँ त बिचहरू एकदम राम्रो हुन्छ होइन नि, स्टोनको त्यो क्लिफहरू, Cliff चाहिँ छैन यहाँनिर, ढुङ्गामै छ त्यो, के अरे त्यही समुद्र नजिक नजिकै छ। अनि त्यसमा चाहिँ दामी खाले रकको त्यो आफैले त्यो design बनेको हुन्छ नि आफै natural, अनि त्यस्तो रहेछ। अनि हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ यो बाटो छ होइन। अनि तपाईँ लास्टवाला भ्लगमा देख्नुभयो होला, हामी चाहिँ त्यहाँनिर गाडी लिएर आयौँ। अनि गाडी चाहिँ ल्याउनु नमिल्ने रहेछ होइन, बाटो चाहिँ छ तर अब यहाँनिर अब emergency vehicles अनि अथवा अब ट्र्याक्टरहरू मात्र गुड्ने होला सायद। अब private भेहिकलहरू गुड्दाखेरि अब बाटोहरू pitch पनि राम्रोसँग भएको छैन यहाँनिर चाहिँ, एकदमै ऊ छ, पछाडि देख्न सक्नुहुन्छ अब कच्ची छ बाटो चाहिँ, तर नेपालभन्दा चाहिँ राम्रो छ है।
कच्ची बाटो।
अनि
कच्ची भयो नि खाल्ला खुल्ली छैन नि।
राम्रै छ। अनि अब चाहिँ हामी त्यहाँ जाँदैछौँ, एकछिन walk गर्न अलि बानी छैन है।
हजुरलाई त बानी होइन, मलाई बानी छ।
अहिले मैले नयाँ काम सुरु गरेँ। ए बानी छैन मलाई बानी छैन। मैले एमाजोनमा काम गर्दाखेरि,
मलाई चाहिँ बानी छ। जति काम गरे पनि म त सधैँ हिँडिरहेको हुन्छु नि त, हजुरले अहिले हिँड्नुहुन्न नि त।
अनि एमाजोनमा काम गर्दाखेरि normally 50% drive 50% चाहिँ हिँड्नै पर्ने हुन्थ्यो होइन। तर त्यस्तो खासै feel चाहिँ हुँदैन हिँडेको जस्तो। अब गाडी मान्छेको घरमै पुगिहाल्थ्यो, ओर्ल्यो सामान पुऱ्याइदियो आयो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि स्कटल्यान्डमा, अब मैले पहिला गर्दाखेरि चाहिँ यस्तो location हुन्छ क्या, कस्तो location हुन्छ भन्दाखेरि एउटा किलमाकम भन्ने ठाउँमा हो कि जे होस् Johnston bridge of wire हुँदै माथिपट्टि टपमा गएपछि जङ्गलै जङ्गल जस्तो देखिन्छ देखिँदाखेरि चाहिँ। अनि बाटोहरू पनि सानो अनि गाउँ जस्तो होइन पुरा। त्यहाँ चाहिँ यस्तो बबाल बबाल घर छ नि, त्यो ठुलो ठुलो Castle जस्तो घर हुन्छ होइन। अनि मुनिबाट drive नै उनीहरूको 2-3 minute लाग्छ क्या गाडीमै भित्र पुग्नलाई। अनि त्यस्तो त्यस्तो ठाउँमा चाहिँ म पहिला पहिला के गर्थेँ भने कहिलेकाहीँ गाडी लिएर जान्थेँ। अनि गाडी लिएर जानलाई time लाग्छ कि, त्यहाँनिर थिच्छ अनि मान्छेले खोलिदिनु पऱ्यो, थिच्न त पऱ्यो जे भए पनि। अनि गाडी लिएर जान पनि सजिलो हुन्छ कुनै कुनै ठाउँमा चाहिँ, कुनै कुनै ठाउँमा चाहिँ गाडी नलिएर गएकै राम्रो हुन्छ होइन। अनि त्यस्तो बेला चाहिँ म तलपट्टि गाडी रोक्थेँ अनि हिँड्दै क्या 2-3 minute हिँड्दै, अनि त्यो मान्छेले ढोका खोल्दाखेरि त भित्रपट्टिको त्यो ambience देख्दाखेरि त होइन मेरो पनि हुन्छ कुनै दिन भनेर म सोच्थेँ कि। तर उनीहरूले पनि धेरै मिहिनेत गरेका छन् होइन, अब आफूले पनि मिहिनेत गर्नु पऱ्यो, हुन चाहिँ हुन्छ। त्यति नै नभए पनि जे होस् आफूलाई पुग्ने, आफू satisfy हुन सक्नुपर्छ, ठिकै हुन्छ guys. अनि त्यस्तो हो। अनि हिँड्ने बानी, अब म के कुरा गर्दै थिएँ भने, अनि हिँड्ने बानी चाहिँ त्यही हो कि म पहिला एमाजोनमा हुँदाखेरि हिँड्थेँ पनि। अनि अहिले मैले बस driving गर्न थालिसकेपछि चाहिँ खासै हिँड्ने भन्दा नि ज्यान पनि मोटाएँ। म एमाजोनमा काम गर्दाखेरि 6-7 kilo दुब्लाएको थिएँ। म छोड्ने बित्तिकै म मोटाउन सुरु गरिहालेँ। मोटाउनु भनेको त जे होस् normal, back to normal हुन थालिसकेँ, अनि भइसकेँ पनि होला। अनि अर्को कुरा के खुसी लाग्छ भने मलाई त्यो अब म हो नै चाहिँ भन्दिनँ, तर स्कटल्यान्डमा चाहिँ Nepalese bus driver चाहिँ मै मात्रै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। मैले त्यहाँनिर सोध्न चाहिँ सोधेँ, हो Nepali तै मात्रै हो भनेर भन्छ भन्न चाहिँ कम्पनीले होइन। अब first फर्स्टमा अब stage कोचहरूमा नि हुनसक्छ, अब त्यो just possibility मात्र हो, तर छ कि छैन चाहिँ थाहा भएन। तर Nepali चाहिँ म एकजना मात्रै हो क्या। अनि त्यसपछि कतिजनाले त अब मलाई अब एक दुईजना त Nepali हो भनेर सोधि पनि सक्नुभयो होइन। अब एकदमै proud feel हुन्छ क्या। अनि बस driving चाहिँ मान्छेले एकदमै धेरै respect गर्नुहुन्छ क्या हरेक प्यासेन्जरले। अब कुनै कुनै मान्छेहरू चाहिँ अब अलिकति नेपरेको हुन्छ होइन, 100मा 0.5% चाहिँ त्यस्तो भेटिन्छ, तर rest of देमले चाहिँ सबैले respect गर्नुहुन्छ होइन। अब greeting गर्ने उनीहरूले good morning भन्ने, thank you भन्ने होइन, चढ्दा ओर्लिँदा अनि respect गर्ने, अब कुरा गर्ने होइन, त्यस्तो गर्ने हुनुहुन्छ। अनि त्यसपछि अनि यसमा फेसिलिटिजहरू पनि एकदमै धेरै छ। अब हामीलाई बस travel free हो मलाई र अस्मितालाई। अनि त्यसपछि अरू धेरै benefit छ, त्यो धेरै नभनौँ। So anyone is looking for the job who loves driving अनि युकेको licence छ उहाँले चाहिँ अब मलाई message गर्दा पनि हुन्छ, अनि अथवा तपाईँहरूले वेबसाइटहरूमा गएर यस्तो बस ड्राइभिङहरूको कामहरू पाउनु पनि हुन्छ होइन। So anyways guys, त्यो कुरा छोडौँ, अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। Vlog धेरै लामो हुन्छ, म धेरै बोलिसकेँ। अब हामी चाहिँ उकालो लाग्दैछौँ, देख्न सक्नुहुन्छ है। अब यस्तो छ बाटो चाहिँ। तिमीलाई कस्तो feel भइरहेछ?
रमाइलो भइरहेको।
रमाइलो लागेछ?
अहिले त त्यति धेरै जाडो नि भएन, अघि त कस्तो जाडो भएको थियो।
So अहिले तातो तातो, एकदम तातो तातो बढ्दै गइरहेछ होइन, हावा चाहिँ लागिरहेछ, तर जे होस् नेपालमा Dashain आउला जस्तै vibes आइरहेछ होइन।
रमाइलो भइरहेछ।
यतापट्टि देख्न गाउँ हो कि जौ हो यो?
गहुँ र जौ टन्नै छ यहाँ
यहाँ हेर्नु कति राम्रो छ। आहा,
खेतै खेत सबै फाँट जस्तो।
कुनै कुनै बेला चाहिँ नेपालमै हिँडे जस्तो vibes आउँछ क्या।
अघि त्यहाँ तोरी फुलेको थियो सबै फाँटैभरि, यता यता जौ छ।
अँ, तोरी नै तोरी फुलेको थियो। अब त्यो भिडियोहरू खासै अब रोकेर खिच्न पाइएन होइन, अब बाटोबाट खिच्दाखेरि त्यो डिलहरूले छेकिहाल्छ। यस्तै नै छ, रमाइलो छ guys, घुम्न जानुपर्छ। पैसा आज छ भोलि छैन, रमाइलो गर्नुहोस् बाँचुन्जेल। म तपाईँलाई वहाँ पुगेपछि देखाउँछु। Guys अहिले चाहिँ म drone उडाउनु लागेको थिएँ नि, एकदमै बबाल हावा चलेर छैन, तर DJI mic मिनीबाट चाहिँ तपाईँहरूले केही पनि हावाको आवाज सुनिरहनु भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ है। यो म घर गएर check गर्छु, यसको त्यो noise cancellation मोड कतिको रहेछ भनेर थाहा भइहाल्छ। सास फेर्न पनि गाह्रो भएपछि यो हावाले होइन। अनि म drone उडाउनु लागिरहेको थिएँ होइन, म तपाईँहरूलाई देखाउँछु ल। पहिला सुरु यो
हामी तराईको फाँटमा आइपुगेका थियौँ।
पुरा यो तराईको फाँटमा होइन, जौ अनि के के रोपे जस्तो पछाडि देख्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा।
गहुँ जौ
म तपाईँहरूलाई यहाँनिर जौ पनि देखाइदिन्छु पहिला सुरु है। So जौ के गहुँ के हो, यो दुइटामा एउटा हो, म चिन्दिनँ होइन, तर जे होस् त्यो दुइटा मध्ये एउटा न एउटा चाहिँ हो। तपाईँहरूले यो पछाडि पनि देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई पछाडि पनि देखाउँछु। पुरै area पुरै त्यो गहुँ जौले नै गहुँ जौ छ होइन। ऊ त्यहाँ airplane उडिरहेको छ, त्यही भएर पो तपाईँहरूलाई म देखाइदिन्छु ल। यहाँनिर airplane उडिरहेको छ, त्यही भएर पो मलाई यहाँ warning आइरहेको रहेछ, यहीँबाट उड्दो रहेछ। म अहिले झन्डै guys म फसेको थिएँ होइन, पुरा plain तपाईँहरूले देखिरहनु भएको छैन।
अनि Edinburgh airport यतै नजिकतिर देखाइरहेको थियो नि त अघि, त्यही भएर होला।
Airport यहीँ नजिकै छ, त्यही भएर चाहिँ यहाँनिर warning आउँदो रहेछ होइन। म तपाईँहरूलाई warning पनि दिन्छु। म यहाँ drone उडाउनलाई ठिक्क पारिसकेको थिएँ, अस्मिताले यहाँ हातमा समातिरहेको थिएँ drone. अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर के लेखाएको छ भने aircraft in enhanced warning zone, fly with caution भनेर। मैले यदि यहाँ उडाएको भए पुरै एक डेढ घन्टाको लागि एयरपोर्टमा प्लेनहरू cancel हुन्थ्यो, अनि त्यसको liability चाहिँ मैले तिर्न पर्थ्यो। मैले त्यति धेरै पैसा तिर्न नपऱ्यो भने मलाई चाहिँ पुलिसले लिएर जान्थ्यो होइन। So guys म चाहिँ drone यहीँ बन्द गर्छु, उडाउन मिलेन, अरू कुनै दिन उडाउँला होइन। जे होस् म क्यामेराबाटै video खिच्छु। यही नै हो guys, सास फेर्न नसक्ने हावा लागिरहेछ। So पछि भेटौँला guys. Guys drone restriction जोनमा छु म चाहिँ अहिले होइन। Thanks to DJI, मलाई सही टाइममा warning पठायो होइन। यो चाहिँ एकदम best feature हो क्या DJIको। अब यहाँनिर उडाउनु मिल्दैन भने उनीहरूले restriction पठायो भने त at least कोही मान्छेहरूले चाहिँ, अब म चाहिँ प्रायः त्यो न्याट्सको त्यो एउटा ऊ हुन्छ क्या, वेबसाइटमा गयो भने तपाईँले त्यहाँनिर म्यापमा ओभरले राख्न मिल्छ नि। तपाईँले म्याप्समा, Google म्याप्समा गएर हेर्नु भने चाहिँ red John लगाएको हुन्छ नि, त्यहाँ चाहिँ उडाउनु मिल्दैन क्या। मैले त्यो check गरेको थिइनँ आज, अब airport उतापट्टि होला भनेर आएको थिएँ मैले चाहिँ। अनि अब यो बारीहरू देखाउँछु नि त, खतरा छ बारीहरू देखाउँछु भनेर उसले के drone उडाउनु लगाएको त ठ्याक्क warning आइहाल्यो मलाई के अरे आरसीमा है। अनि ठ्याक्क त्यही बेला airplane पनि माथिबाट उड्यो। So it's very risky है। So जो कोहीसँग पनि drone छ अनि तपाईँहरू अब युकेमा drone उडाउनु चाहनुहुन्छ भने चाहिँ online test pass गर्नुपर्छ है। Hi.
Have you just been taking pictures?
Hi.
Good. Because say on there then that you've met the guy that's walking around Scotland now.
So you walking around Scotland?
Yes.
Everywhere?
Around Scotland. There's the map there, look.
Right. So I just met a guy. He's walking around Scotland. How long you walked till now?
3,000 miles. 3,000 miles it's going to be.
It's going to be 3,000 miles and all together.
Altogether.
So are you seeking for any help?
There's my helpers here.
Right.
They're my walkers for today.
Right. So these are the helpers for this guy.
Yes.
So all the best.
All the best. Thank you very much.
Hope you have a good day and wish you good luck.
Thank you very much, and enjoy your day, both of you.
Right. Thank you so much.
Thank you very much.
Thank you. Have a good day.
Right.
Have a good day.
Nice to meet you guys.
Nice to meet you.
Right.
Nice to meet you.
Nice to meet you.
Right.
Thank you very much.
Nice to meet you.
Thank you.
Nice to meet you.
Right. Nice to meet you, Steve.
Have a nice rest of your day.
Right. Cheers, guys.
Cheers, Tata.
Bye.
So we just met a guy. He's walking all over the Scotland, and he's got his helpers. They're young boys. And over my head, there's a aeroplane flying over me, and there was a restriction. And I just asked if they need any help, but they said they've got their helpers, and it's all right. This is the same guy like Not same guy. See the Nepalese people in Nepal. People are walking from Mechi to Mahakali. He is the same. He is walking all over the Scotland. Overall three, कति भन्यो?
3,000 and something miles.
3000 miles. त्यो भनेको छ सात छ हजार त हुँदैन, जे होस् 5000 kilometre चाहिँ। अनि अब त्यति बेला धेरै बेर कुरा नै मिलेन क्या, म यहाँ के के भन्ने के भन्ने भएर क्या, मलाई हावा लागिरहेको बेला होइन, म ठ्याक्क सिधै आएर बोलिहालेँ। अब मैले के गर्ने कुरो भने तपाईँले पनि देखिहाल्नु भयो होला। Anyways guys, I wish him the best luck. के के भने
Anyways भनेर होला हजुरले anyways guy.
हो र? ल के बोल्यो थाहा छैन, मलाई हावाले सासै फेर्न नसक्ने भइरहेछ क्या।
हजुरले Anyway भने होइन,
anyways भने
anyways होइन, anyways गाई।
खै के भने के भने होइन, मैले अब यहाँ हावा लाएर म सास फेर्नै नसक्ने भइरहेछ कि, त्यति बेला पनि त्यस्तै भइरहेको थियो। अब म बोलिरहेको थिएँ होइन, मेरो
सिधा चिन लगाइसक्यो। अब झन् मेरो
त छैन है guys. सही नै रमाइलो भइरहेछ आज, एकदमै रमाइलो लाग्यो।
अब ऊ समुद्रको छेउ आयो। अब
यहाँ चाहिँ ठ्याक्कै expectation versus reality भयो है। अहिले चाहिँ हामी समुद्रको तिर, म त यहाँ हिँड्दिनँ, मेरो नयाँ जुत्ता च्यातिन्छ फेरि, नाइकीको जुत्ता होइन, यस्तो Uma म लाएर हिँड्दिनँ। अनि so यो चाहिँ समुद्र अलिक सुकिसकेको रहेछ। अनि उता चाहिँ त्यो बिचमा खै के हो, उतापट्टि एउटा island छ होइन, त्यही अब तपाईँले देखिरहनु भएको छ कि छैन थाहा भएन, तर पछाडि चाहिँ एउटा island छ होइन। अनि त्यहाँ जानलाई चाहिँ खै त्यो बाटोमा त्यो खै के हिँड्ने ठाउँ है के हो। अनि यहाँनिर चाहिँ मैले त्यो rock, त्यही त्यो अस्ट्रेलियामा देखिने जस्तो rock भनेको थिएँ नि, त्यो हेर्न आएको, खै अब त्यो छैन कि के हो। फोटोमा त दामी देखाएको थियो त, फेरि घाम भएर हो कि अहिले यति चिसो छ कि यति चिसो छ कि कुरो छोडिदिनु, मेरो हात थिराएर झर्ला जस्तो भइसक्यो। अहिले कति रहेछ temperature? Siri, Siri, what's the temperature? Siri, what's the temperature? सिरीले response गरेन guys, बिल्ला भयो मेरो। अब खै expectations versus reality नै भयो यहाँ चाहिँ। So guys, expectations versus reality भनेको त तर एउटै एउटै रहेछ, तर पानी चाहिँ समुद्रको पानी नसुकेको भए चाहिँ दामी छ होइन। अब यस्तो रकहरू चाहिँ जे होस्, यस्तो ठुल्ठुलो रक्स धेरै त रहन्छ होइन, यही हो है, तपाईँले यहाँ देखिरहनु भयो होला। अनि ऊ यहाँनिर फेरि मेरो नयाँ जुत्ता बिग्रिने भयो, अब यहाँनिर जान मिल्छ मिल्दैन चाहिँ थाहा भएन, तर जे होस् ऊ त्यहाँनिर त्यो ढुङ्गा देखिरहनु भएको छ नि, यतापट्टि त्यो ढुङ्गा, त्यहाँ ढुङ्गा बसेर photo खिच्न अथवा यहाँ माथि त्यो Uma photo खिच्न चाहिँ दामी आउँछ जस्तो लाग्यो। पहिला सुरु यहाँ try गरौँ यहाँ माथि, अनि हेरौँ ठ्याक्क अलि यतापट्टि चाहिँ drone restriction छ होइन यतापट्टि चाहिँ, अनि यतापट्टि चाहिँ रहन्छ। अब drone उडाउने कि नउडाउने भन्ने कुरा हो,
तर हामी
अब risk किन लिनु, अब खै अब उडाउन त मन लागिरहेछ, अब उडाउने कि नउडाउने अब। So वा यतापट्टि चाहिँ अलिकति पानी देखिया जस्तो रहेछ है, यो बाटो पनि रहेछ, म तपाईँहरूलाई देखाउँछु है। वा यो हो नि त view, त्यहाँनिर क्यासल रहेछ, ऊ त्यो मैले भनेको क्यासलहरू यस्तो यस्तो छेउछेउमा रहेछ क्या क्यासलहरू। दामी guys दामी।
लड्डेला कहाँ छेउछेउमा
मेरो नयाँ नाइकीको shoes हो। ल यस्तै हो guys, अब म यति photo खिच्छौँ, तपाईँलाई देखाउँछु। यो ढुङ्गा चाहिँ राम्रै के भयो यहाँ
गाँठो पऱ्यो
guys, देख्न सक्नुहुन्छ यहाँनिर होइन, स्कटल्यान्डको हावा यहाँ हेर्नु न कति हेर्नु हावा, मैले बोल्नै नसक्ने भइरहेछ यहाँनिर, कपाल अड्केछ है।
गाँठो पऱ्यो त।
ओइ
ला यो ऊ त डाँठ भाँच्दैन न, कपाल चाहिँ भाँच्दैन होला नि फेरि।
समात्दा एकचोटि camera,
त्यो डाँठै भाँच्दैन त पहिला।
यो डाँठले मेरो बुढीको कपालले।
निस्क्यो निस्क्यो निस्क्यो।
So यस्तै छ guys. So अहिले चाहिँ हामी त्यहाँबाट फर्किसक्यौँ है, त्यो rock भएको ठाउँबाट। अनि अहिले चाहिँ हामी बाटोमा आउँदैछौँ, अनि गाडी park गरेको ठाउँतिर जाँदैछौँ। अनि यहाँको छ नि यो तपाईँले देखिरहनु भएको छ नि मेरो पछाडिको ब्याकग्राउन्डमा, यो सबै पुरै गहुँ रोपेको छ यहाँ भरि वरिपरि सबैतिर। अनि त्यसपछि माथि माथि डाँडामा चाहिँ के अरे भेडाहरू छन् होइन।
एकदमै खतरा view छ क्या यहाँनिर चाहिँ। अनि Scotland चाहिँ स्कटल्यान्डै हो क्या, Scotland जस्तो अरू कुनै हुनै सक्दैन। एकदमै रमाइलो। अब जस्तै यो छ नि, यो जस्तै farming छ नि, यो के भन्छ इङ्ग्लिसमा, यसलाई के भन्छ मलाई थाहा भएन, गाउँलाई के भन्छ जेसुकै भन्नुहोस् त्यो मतलब भएन। तर जे होस् यहाँको त्यो farming देख्नुभयो भने चाहिँ तपाईँहरू अचम्म पर्नुहुन्छ कि कसरी चाहिँ यस्तो सम्भव छ भनेर जस्तो चाहिँ क्या।
प्याडी भने गहुँ हो, millet भने जौ हो।
ल paddy farming होला होइन, मलाई उसले भने नि मलाई शङ्का त लागिरहेछ, तर जे होस् के हो चाहिँ थाहा भएन। तर जे होस् जे भए पनि यिनीहरूको level एउटै होइन क्या। अनि म पहिला पहिला delivery गर्नु जाँदाखेरि म कति ठाउँमा गएँ कि स्कटल्यान्डको, अनि त्यसपछि छेउछेउमा अब यस्तै farm हाउसतिरको बाटो छिर्दै गयो भने चाहिँ पहेँलो देखिने होइन।
प्याडी हो क्या, मेज भने मकै, प्याडी भने गहुँ।
म त अब त्यस्तै पहेँलो अब सुकेर घाँसहरू सुक्यो होला भन्ने थिएँ होइन, तर त्यो लेभलबाट ठ्याक्कै एउटा certain लेभलसम्म पुगेर चाहिँ होइन, एउटा particular लेभलसम्म पुगेपछि चाहिँ अनि त्यो त्यही लेभलमा क्या सबै थरी क्या अब काटेर त्यस्तो बन्छ कि के बन्छ थाहा भएन, तर त्यो गहुँ रहेछ क्या, गहुँ हो कि जौ जे होस् पुरा पहेँलो क्या, यस्तो दामी थियो त्यो।
जौ हो क्या त्यो जौ।
म अब त्यति बेला video सिडियो खिचिएन होइन, जे होस् यस्तो हुन्छ कि यहाँको फार्मिङहरू चाहिँ। अनि दायाँ बायाँ यस्तो रोडमा यसरी हिँड्दाखेरि पनि कति आनन्द आउँछ क्या। मैले अहिले लगभग लगभग कति degree Celsius छ, 7-8 degree Celsius छ। म यत्तिकै पुरा T short लाएर हिँडिरहेको छु, हावा पनि अलिकति कम भइरहेको छ होइन। अनि जे होस् रमाइलो भइरहेछ guys. जो कोही पनि अब युकेमै हुनुहुन्छ भने चाहिँ Scotland घुम्न आउनु होला, एकदमै राम्रो राम्रो ठाउँहरू छ। अलिकति time निकालेर, पैसा भनेको भोलि पर्सि कमाइन्छ, तर आएर चाहिँ घुम्नु होला एकचोटि। अब हेर्नु न मेरो पछाडिको background, drone उडाउनु चाहिँ पाइएन, drone उडाउनु पाएपछि यो बारीहरूमा मजा आउँथ्यो। अनि यहीँ airport छ, अनि उडाउनु पाइएन। मलाई त्यसमा चित्त दुखाइ पनि छैन। यतिको views अब आफ्नो आँखाले चाहिँ देख्न पाइयो भनेपछि चाहिँ त्यही ठुलो कुरा हो। मेरो क्यामरामा पनि battery सकिन लागिसक्यो, so we need to go back to our car. अनि त्यहाँनिर चाहिँ मसँग अर्को extra battery छ, त्यो connect गरेर चाहिँ मेरो यो DJI osmo charge गर्नुपर्ने हुन्छ। So त्यही नै हो guys, अब अन्त पनि जाने plan छ, अब पहिला कारमा जाउँ अनि त्यसपछि कहाँ जाने decide गरौँला। एकदमै बवाल छ guys, visit once. So guys अहिले चाहिँ हामी घर आयौँ है। अब जाने त टन्नै ठाउँ घुम्ने भनेको, अनि उसलाई पनि गाह्रो भयो भन्न थाल्यो। अनि त्यसपछि अब त्यहीँ जानलाई, त्यहीँ भन्न त के भन्नु, जे होस् 1-1.5 घन्टा त लाग्छ यहाँ त्यहाँ जानलाई अब drive गर्दा पनि। अनि गयौँ, 2-3 ठाउँ गयौँ। अनि अब अहिले चाहिँ हामी घर आइपुग्यौँ है। खासै vlog बनाइनँ मैले आउँदाखेरि, किनकि मेरो क्यामरामा battery सकिन लागिसकेको थियो। अनि अहिले फेरि मसँग extra battery थियो, त्यही पनि charge गर्दै छोडेर आएको थिएँ मैले चाहिँ, गाडीमै charge हुन छोडिदिएको थिएँ। अनि video बनाइनँ मैले आउँदाखेरि चाहिँ। So weather चाहिँ अब राम्रै छ होइन, हावा लागिरहेछ, अनि अलिअलि चिसो चिसो जस्तो हुन्छ। मलाई चाहिँ अहिले शीतल भइरहेछ, गाडीमा एकदमै पोल्ने भइरहेको थियो है, AC पनि चलाइनँ मैले, अनि भतभत पोलिरहेको थिएँ। अब अहिले बाहिर निस्किँदा चाहिँ घाम पनि लागिरहेछ, चिसो हावा लागिरहेछ, ठिकै छ, रमाइलो भयो है। अब यसरी घुम्न गइरहनुपर्छ, अब यसो हप्ता दिनमा एक एकचोटि चाहिँ कतै कतै घुमेर चाहिँ Scotland पुरै भ्याउनुपर्छ एक दिन भन्ने मेरो इच्छा छ होइन। So कुनै दिन पुरा होला भन्ने आशामा छ। So anyways guys, apart from that everything was okay, अनि रमाइलो भयो, it was really a good fun. यति भन्दै this is me Snuffkin signing off for today guys. See you on next vlog. Till then take care, drive safe, stay safe guys. Bye bye,